तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले हाम्रो मेयर हर्क साम्पाङ आइसक्नु भएको छ, श्रमका पिता।
ल ल ल ल हस् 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 हस्, thank you. ओहो दाइहरू, ल होइन हौ, पर्दैन हौ यो खादामाला यस्तो नगर्नु न हौ, यो खालको चलन चाहिँ हामीले बन्द गरौँ है। ल हस् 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 हस्, ल ल आउनुहोस्, गफसफ गरौँ। आउनुहोस् है, आउनुहोस् है, गफसफ गरौँ है।
ल अहिले चाहिँ हामी छत्रामा आइसकेको छौँ र हाम्रो मेयर साहब आइसक्नु भएको छ, हाम्रो श्रम पिता आइसक्नु भएको छ।
धरान उपमहानगरपालिका मेयर तथा श्रमपिता हर्कराज राईज्यूको प्रमुख आतिथ्यमा भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम सुरु हुन गइरहेको छ र हामी उहाँको उपस्थितिसँगै आजको हाम्रो कार्यक्रमलाई औपचारिकता दिने कोसिस गरिरहेका छौँ र आज विशेष गरेर हामी सम्पूर्ण नेपालीहरूको मनमुटुमा रहन सफल हाम्रा श्रमपिता धरान उपमहानगरपालिकाका आदरणीय मेयर हर्कराज साम्पाङज्यूको आगमन भइसकेको छ र हामी अब र आजको हाम्रो यस धरान उपमहानगरपालिकाका मेयर तथा श्रमपिता को प्रमुख आतिथ्यमा भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष आसन ग्रहण गरिदिनु हुनको लागि भारतीय भूतपूर्व सैनिक सङ्गठनका आदरणीय अध्यक्ष श्री सन्त कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
पक्कै पनि गर्वको कुरा हो र हर्कराज राई श्रम पिता आइसक्नु भएको छ। यहाँनिर निकै नै मात्रामा यहाँनिर उपस्थिति छ, हामी देख्न सक्छौँ। यहाँनिर निकै सङ्ख्यामा उपस्थिति छ, देख्न सकिन्छ। ल।
त्यसै गरी आजका हाम्रा आकर्षक व्यक्ति अथवा श्रमपिता धरान उप महानगरपालिकाका प्रमुख मेयर हर्कराज राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरानबाटै यहाँ उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरू बन्दन श्रेष्ठज्यू, त्यसै गरी स्वतन्त्र नागरिक समाज धरानका अभियन्ता दिनेश राई, देव राई, प्रसाद राई, गोविन्द श्रेष्ठ, लीला बुढाथोकी, अधिराज राई, पुष्पराज राई र दीपक राईज्यूलाई पनि म यथास्थानमा धरानबाट उपस्थित हुनुभएका अनलाइन मिडियाका मिडियाकर्मीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी ढिलो नगरिकन कार्यक्रम हामी अगाडि बढाउने कोसिस गरिरहेका छौँ। आज हामीले एउटा सौभाग्य पनि जुरेको छ यस किराँत राई आयोखाको प्राङ्गणमा रहेर हामीले आज हाम्रो मनले खोजेको एउटा राष्ट्र निर्माणको लागि आफ्नो ज्यानलाई खुकुरीको धारमा राखेर दिनरात धराने जनता लगायत सम्पूर्ण नेपाली जनताहरूको हितको निम्ति आज निरन्तर अनेक समस्याको बावजुद पनि ती बावजुदहरूलाई साधारण तरिकाले हल गर्दै लागिरहनुभएका हाम्रा आदरणीय श्रमपिता आज यसरी हाम्रो किराँत राई आयोखाको प्राङ्गणभित्र रहेर यसरी हामीले कार्यक्रम सञ्चालन गरिरहन पाउँदा हामीलाई अत्यन्तै गौरव महसुस भएको छ। त्यसकारण अब हामी यो गौरवको साथसाथै यो ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बराहक्षेत्र नगरवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म कार्यक्रम प्रस्तोता विजय कथराबाट हार्दिक सेवा नमन टक्राउन चाहन्छु र कार्यक्रमलाई म औपचारिकता दिन गइरहेको छु र सबैभन्दा हामीभन्दा पनि हाम्रो राष्ट्र ठुलो हो। त्यो राष्ट्रियता र राष्ट्रप्रति सम्मान जनाउँदै एकचोटि राष्ट्रिय गीत तपाईँहरूको माझमा राष्ट्रिय गीतको माध्यमद्वारा कार्यक्रमलाई औपचारिकता प्रदान गर्न गइरहेका छौँ। त्यसकारण यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यथास्थानमा यो राष्ट्रिय गानमा उभिएर राष्ट्रिय गानमा सम्मान जनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद उपस्थित सम्पूर्ण महानुभावहरूमा। र हामी आजको हाम्रो कार्यक्रमलाई ढिलो नगरिकन हामी अगाडि बढाउने कोसिस गरिरहेका छौँ र हामीले यो दिनको अपेक्षा गरेको थियौँ। पक्कै पनि कुनै न कुनै दिन यसरी हाम्रो बराहक्षेत्र नगरपालिकामा आएर पनि हाम्रा श्रमपिता धरानका मेयर साहबले मेयर साहबसँग बसेर हामी अन्तर्क्रियामा सहभागी हुन्छौँ भन्ने हामी एउटा आशाको दियो बालेर बसिरहेका थियौँ। आज त्यो बलेको दियो, आज हाम्रो आशाको दियो अझ उज्जवल भएर बलेको छ। हामीलाई अत्यन्तै खुसी भएको छ र हामीले यस बराहक्षेत्र नगरपालिकामा रहेका सम्पूर्ण किराँत दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँले अहिलेसम्म गर्दै आउनुभएका कामहरू हामीले लगातार हेर्दै आइरहेका छौँ र हामीले उहाँको कार्यहरू निरन्तर रूपमा समर्थन दिँदै आइरहेको छौँ। र आज हामीले यसरी उहाँकै अगाडि उपस्थित भएर उहाँको अभियानलाई एउटा यस नगरवासीले पनि एकबद्धता जनाउने एउटा अवसर पाइएको छ। यसमा हामी आफूले आफैले गौरव भाग्यमानी ठानेका छौँ। त्यसकारण यसै खुसियालीको साथसाथै अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सबैभन्दा अगाडि यो आजको यस भेटघाट मेयर साहबको उपस्थितिमा भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा उपस्थित सम्पूर्णलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि यस किराँत राई आयोगका बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 2 वडा कार्य समितिका अध्यक्ष श्री सुप्रधान राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ सचिवज्यू। यस किराँत राई आयोगका बराहक्षेत्र 1 र 2 का सचिवज्यू र यस बराहक्षेत्र 1 र 2 का भोपु सैनिक क्लबका अध्यक्ष हाम्रा अग्रज दाजु, आजका भेटघाट कार्यक्रम तथा अन्तर्क्रिया कार्यक्रममा सभाध्यक्ष गरिरहनुहुने हाम्रा अध्यक्षज्यू र धरान उपमहानगरपालिकाका हाम्रा मेयर साहबज्यू र आज यस भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बाबा तथा दाजुभाइ दिदीबहिनी तथा मैले मान्नुपर्ने सम्पूर्ण अभिभावकज्यूहरू तथा आजको यस भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार मित्रहरू, मिडियाकर्मीहरू सम्पूर्णलाई म आजका यस भेटघाट कार्यक्रमको म स्वागत मन्तव्य दिनु लगाउनु भयो हाम्रो सचिवले। र सर्वप्रथम त म तपाईँहरूलाई सुस्वागतम सुस्वागतम भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु। केही नभए पनि हाम्रो यस किराँत राई आयोगका बराह क्षेत्रमा तपाईँहरूले आज आइदिनु भयो मेयर साहब। हामीले नसोचेकै जस्तो अचानक हामीले हिजो मात्र खबर पायौँ र यस्तो नसोचेको, तर आज आइदिनु भयो र तपाईँहरूलाई धरानबाट आउनुभयो। हामी केही व्यवस्थापन गर्नु नसके तापनि तपाईँहरूमा भेटघाट हुनु हाम्रो सौभाग्य जुरेको छ। र अब यो 2082 सालको उभौलीको हाम्रा उभौली सेवाहरू पनि आइरहेछ र यसैको अवसरमा हाम्रो मेयर साहब आइदिनु भयो र हामी हेर्दादेखि नै उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अरू त के भन्नु र, म पनि खास त्यति वक्ता पनि होइन, एउटा यहाँ बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 र 2 को अध्यक्ष, किराँत राई आयोगको अध्यक्ष, एउटा थपानाको रूपमा बसिरहेको छु। एउटा उखान छ कि राणीको देशमा गडा तन्देरी भने जस्तो मात्र म केही नजाने पनि उहाँहरूले हाम्रो एउटा विश्वासले हाम्रो राई जातिहरूले मलाई छानेर राख्नु भएको छ। र अरू धेर म कुरा गर्न चाहन्न। आज मुख्य भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा हाम्रा धरान उपमहानगरपालिकाका मेयर साहबबाट हामीले नयाँ नयाँ कुराहरू सुन्नु पाउनेछौँ। यसैको इन्तजारमा हामी आज हाम्रो भुपुको पनि बैठक थियो, 11 बजीदेखि हामी उहाँको इन्तजारमा बस्यौँ। उहाँको बैठक सकेर चाहिँ यहाँ हामी 2 बजी यहाँ आएर चाहिँ मेयर साहबको इन्तजारमा बसिरहेको छौँ र आइपुग्नु भयो, उहाँको ठिक टाइममा आइपुग्नु भएर अब म मेरो त स्वागत मन्तव्य मात्र हो, त्यति अघि नै भनिहालेँ। म तपाईँहरूसँग माफी माग्दै जे बोले नराम्रो पनि बोले होला, तर यति भन्दै म आजको यो मेरो स्वागत मन्तव्यलाई हजुरहरू सम्पूर्ण उपस्थितलाई सुस्वागतम सुस्वागतम भन्दै मेरो स्वागत मन्तव्यलाई यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। हवस् त, सेवा, नमस्कार।
धन्यवाद। किराँत राई आयोखा क्षेत्र नगरपालिका वडा नम्बर 1 2 वडा कार्य समितिका अध्यक्षज्यूलाई आफ्नो स्वागत मन्तव्यसहित बिदा भइसक्नु भएको छ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, वास्तवमा यो गीत अत्यन्तै मन छुने गीत मेयर साहबले बनाउनु भएको, जहिले पनि सुन्छु र म आफै पनि गीत गाउँदै हिँड्छु। अब हाम्रो देश गफ र ठुल्ठुला कुराहरूले मात्र नबन्ने भयो भन्ने कुरा हामीले स्पष्ट रूपमा हाम्रो अगाडि देखिसकेका छौँ। त्यसकारण अब हामी देश निर्माणको लागि हामी तपाईँले ठुल्ठुला गफ होइन, श्रमबाट मात्र सम्भव हुँदो रहेछ भन्ने कुरा हामीले प्रशस्त रूपमा उदाहरण देखिसकेका छौँ। आज देशभरि श्रमदानको लहर चलिरहेको छ। म विभिन्न मिडियाहरू हेर्ने गर्छु, झापातिर उत्तिकै श्रमदानको लहर चलेको छ र यहाँ पनि हामीले श्रमदानको लहर चलाएका छौँ। किराँत राई आयोखाले महिनामा एक दिन र आवश्यक परेको बेला हप्तै पछि पनि हामी श्रमदान गरिरहेका छौँ र स्थानीय स्तरमा पनि हामीले वातावरण सरसफाइ लगायत विभिन्न स्थानहरूमा श्रमदानको अभियान सुरु गरेका छौँ, जसको श्रेय हाम्रा आदरणीय मेयर, जसको श्रेय उहाँमा जान्छ। आज उहाँले यो श्रमदानको अभियान, यो श्रमदानको संस्कार नबसाउनु भएको भए यी सबै चिजहरू असम्भव थिए। त्यसकारण यसमा म मेरो व्यक्तिगत तर्फबाट म उहाँलाई आत्मादेखि नै हार्दिक सम्मान व्यक्त गर्दै म आजको अर्को हाम्रो कार्यक्रमलाई अगाडि बढाउने कोसिस गरेको छु र अबको हाम्रो अर्को कार्यक्रम रहेको छ मन्तव्यको नै, र आफ्नो मन्तव्य राखिदिनु हुनको लागि स्वतन्त्र नागरिक समाज धरानका सदस्य श्री लीला बुढाथोकीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रकारले नल होला भयो, पुगिहाल्यो मलाई। हस्, धन्यवाद है। अनि राख्नुहोस् तपाईँले औँला लगाइदिनु यहाँ छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र उपस्थित प्रमुख अतिथिज्यू र स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू र स्वतन्त्र नागरिक समाजका संरक्षक सदस्यज्यूहरू र अतिथि, प्रमुख अतिथि र यो यहाँ योक्खा समाजका अग्रज व्यक्तित्व अध्यक्षज्यूहरू र सदस्यज्यूहरू, उपस्थित बुवा आमा सम्पूर्णमा म न्यानो अभिवादन टक्र्याउँदै जय श्रमदान भन्न चाहे, स्वीकार्नुहोला। आज यो बराह क्षेत्र नगरपालिकामा आउँदाखेरि साह्रै खुसी लाग्यो। म कुनै दिन श्रमदानको भेष आफ्नो सर्टभित्र लुकाएर हिँड्ने मान्छे आज मेरै गाउँमा यो हाम्रो मेयरज्यूले निकालेको गाना गुनगुनाउँदाखेरि साह्रो खुसी लाग्छ। भनेपछि समय परिवर्तन गर्नको लागि इच्छा शक्ति, जोस, जाँगर, विवेकको आवश्यकता रहँदो रहेछ भन्ने कुरो धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूबाट यो प्रमाणित भइसकेको छ। यहाँ लेख्नु पनि भएको रहेछ, म अलिकति खुसी लाग्यो। जाति, पार्टी, धर्म जहाँ जहाँ छ, जे जे छ, तर श्रमलाई अब नअगालेसम्म अब देश बन्दैन भन्ने शीर्षक यहाँ हामीले देखिसकेका छौँ। हो, आज हामी अगाडि बढ्नै पर्छ। नेपालमा धेरै क्रान्तिहरू भए, धेरै युद्धहरू भए र धेरै रगतको खोलो पनि बग्यो। मेयरज्यूले भन्नुहुन्छ कुनै बेला नबगाउँ रगतको खोलो, बगाउँ पसिना भनेर भन्नुहुन्छ। सही रहेछ। आज यो श्रमदान अभियानले यो देशलाई टेवा दिन सकेन भने अवश्य पनि एक दिन तपाईँ हामीले, मेयरज्यूले भन्नुहुन्छ, एक दिन यो नेपाल रहला नरहला, तपाईँ हामी रहौँला नरहौँला, तपाईँ हाम्रा शाखा सन्तान रहलान् नरहलान्, तर पनि अब तपाईँ हामी अगाडि बढ्ने दिन आइसकेको छ। अगाडि बढ्ने दिन अब दिनगन्ती सुरु भइसकेको छ। अब पनि तपाईँ हामी आँखा चिम्लेर बस्यौँ भने अवश्य पनि यो देश एक दिन नरहने हो कि, नेपालीहरू नरहने हो कि भनेर ठुलो चिन्तित हुनुहुन्छ। यो तपाईँहरूको सामु मैले ठिक्क पारेको होइन। आज म उहाँको साथमा खट्न सकिराखेको छैन भनेर साध्यै छैन। यहाँ म पनि एकदम खट्न खोज्छु, तर कुनै दिन त बेहोसै हुन्छु। यो चर्को घाम, त्यो हावा हुन्नरी, त्यो चाहिँ झरी बादल र हावाहुरीसँग आएको जुन बतास पानी हुन्छ, उहाँ चाहिँ गैँती र बेल्चाको साथमा हुनुहुन्छ भनेदेखि हामी चाहिँ छहारी खोज्छौँ, तर उहाँले खन्दै गर्दाखेरि हामी प्रयास त गर्छौँ, सकिराखेको छैनौँ। तर पनि अब तपाईँ हामी जस्ता जुझारु युवाहरू र यसै गरी अब बस्ती बस्तीबाट, गाउँ गाउँबाट र सहर सहरबाट जुन 10 वर्ष जनयुद्ध बम गोला बारुद पड्काउनको लागि हामी तयारी भयौँ भने अब हामी श्रम गर्नको लागि पनि तयारी हुनुपर्छ। लाज मान्नु हुँदैन, हिचकिचाउनु हुँदैन। अब दाजुभाइ, बुवा आमा, दिदीबहिनी, साथीभाइ, त्यो पार्टी, त्यो जाति, त्यो धर्म छोडेर अब श्रमदान अभियानमा हामी अगाडि बढ्नुपर्छ र हर्क साम्पाङ रेभोल्युसन भन्ने अब एउटा अभियान अगाडि बढिरहेको छ। यो हर्क साम्पाङ रेभोल्युसन भन्ने अभियानले देशलाई निकास, देशलाई विकास दिनुपर्छ, दिन सक्छ। यो हामीले अठोटका साथ अगाडि बढ्नुपर्छ। यो श्रमले, यो श्रमभित्र न यसमा धर्मको विभेद छ, न पार्टीको विभेद छ, न जातिको विभेद छ, यहाँ न कुनै पनि युवा युवतीको विभेद छ। हेर्नुहोस् त, सबैलाई सम्मान गरेको छ, सबैलाई सम्मान गरेर चाहिँ अगाडि बढाइराखेको छ। अब एउटा सियो त अवश्य पनि चाहिन्छ, त्यो सियो हर्क साम्पाङ अगाडि बढ्नुपर्छ। धागोको साथमा विभिन्न फुलहरूको रूपमा तपाईँ हामी अगाडि बढ्नुपर्छ। र आज यहाँ यो यायकखाले जुन खालको यो भैरवनमा आज हामी यहाँ उपस्थित भएका छौँ, बराहक्षेत्र नगरपालिका साकेला पार्कभित्र जुन खालको एउटा चाहिँ उधौली उभौली यो ढोल झ्याम्टा बजाएर चाहिँ एउटा रमाइलो गर्ने ठाउँ, उधौलीका देवी देवताहरू, उभौलीका देवी देवताहरू, अन्नबालीहरूको सम्मान गर्दै, प्रकृतिको सम्मान गर्दै, चराचुरुङ्गी खोला नालाहरूको सम्मान गर्दै एउटा चाहिँ चण्डी नाच हुने ठाउँ, एउटा तीर्थस्थलमा जुन खालको तपाईँहरूले कार्यक्रम राख्नुभयो, स्वतन्त्र नागरिक समाजको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्दै अब तपाईँ हामी फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भन्दै मेरो छोटो मन्तव्य यही नै अन्त्य गर्न चाहे। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद। स्वतन्त्र नागरिक समाज धरानका सदस्यज्यूलाई आफ्नो।